भाद्र 23-24 को घटनाको सन्दर्भमा सबभन्दा बढी प्रभावित गृह मन्त्रालय पनि भएको, श्रेष्ठहरू पनि जलेको, काम कारबाहीमा पनि धेरै समय हामी व्यवस्थापन गर्न लागेको हुँदा यो सन्दर्भमा हाम्रो त्यति ध्यान दिन नसक्ने अवस्थाले गर्दा पनि प्रगति हुन सकेको छैन। तैपनि अब 36वटा कार्यालयहरूको चाहिँ श्रेष्ठता जलेको र लेखा परीक्षण हुन नसकेको अवस्था छ। तर हामीले अहिले तत्कालका लागि चाहिँ केही कामहरू गरेका छौँ। मैले त्यसमा जम्मा 5वटा बुँदा मात्रै भन्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले जलेर नष्ट भएको बेरुजूको अभिलेख नभएको विषयहरूलाई महालेखा परीक्षकको कार्यालयबाट लगत भिडान गर्ने, बेरुजु कायम गर्ने कुरा सुरु गरिसकेका छौँ, पुनः लगत लिँदैछौँ। दोस्रो कुरा चाहिँ मन्त्रालयबाट नियमित गर्न सकिने बेरुजुहरू हामीले टुङ्गो लगाउँदैछौँ र जुन कुरा अब चाहिँ सम्भव छैन, गर्न सकिँदैन भन्ने छ, त्यसलाई चाहिँ नियमानुसार यो कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउने कुरा चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ। दोस्रो कुरा मातहतको निकायहरूलाई पहिला पनि गरेका हौँ र यो पटक पनि लक्ष्य प्राप्त गर्ने गरी यो बेरुजूको कामलाई प्राथमिकता दिन निर्देशन सहितको पत्राचार गरेका छौँ भने असुल उपर गर्नुपर्ने बेरुजूहरू जुन चाहिँ स्पष्ट रूपमा अभिलेखमा पनि छ, हामीसँग सम्पर्क छ, उनीहरूलाई चाहिँ अहिले हामीले मन्त्रालयबाट एउटा टिम नै खटाएर प्रत्यक्ष टेलिफोन गर्ने।